यदि सृष्टि भएन भने यज्ञ हुँदैन, यज्ञ नभए वृष्टि हुँदैन, वृष्टि नभए सृष्टि हुँदैन। यज्ञात् भवति भूतानि, यज्ञ भएपछि बल्ल वृष्टि हुन्छ, यज्ञ भएपछि बल्ल पानी पर्छ। यज्ञात् भवति भूतानि पर्जन्यादन्न सम्भव। जब यज्ञ हुन्छ, यज्ञ भएपछि पानी पर्छ, पानी परेपछि बल्ल अन्न सम्भव हुन्छ। अनि अन्न भएपछि अन्नाद भवति भूतानि तस्मात् यज्ञ समुद्भव। अन्न भएपछि मात्रै संसारमा सबै प्राणीको जीवनयापन हुन्छ। यसकारण यज्ञ नै अन्न हो। त्यही भएर चारवटै वेदमा यज्ञको अत्यन्त ठुलोसँग व्याख्या गरिएको छ। अझ शुक्ल यजुर्वेदमा त तीनवटा प्रसङ्ग छन्, यज्ञको, कर्मको अनि देवताको स्तुति। तीनवटा मुख्य भाग छन् वेदको, यज्ञ भाग, मन्त्र संहिता भाग अनि देवस्तुति आदिको भाग छन्। हुन त वेदमा तीनवटा मुख्य प्रसङ्ग छन्, उपासना, ज्ञान र कर्मकाण्ड, तीनवटा मुख्य छन्। कर्मकाण्ड 80,000, उपासना काण्ड 16,000, ज्ञानकाण्ड 4,000। यो 4,000 आदिको ज्ञानकाण्ड भए पनि मुख्य वेदमा यज्ञकै कल्पना गरिएको छ, इन्द्रको प्रार्थना गरिएको छ। जस्तै तपाईँले गणेशको प्रार्थना गर्नुहुन्छ, गणानान्त्वा गणपति गं हवामहे, प्रियाणान्त्वा प्रियवती गं हवामहे, निधिनान्त्वा निधिपति गं हवामहे, वसो मम आहम जाने गर्भधमा तमदासी गर्भध्वम भनेर गणेशको प्रार्थना गर्नुहुन्छ। यो गणेशको वैदिक मन्त्र हो। यसको अर्थ गणानान्त्वा गणपति गं, जो गणहरूको पनि अधिपति छ त्यस्तो भगवानलाई नमस्कार छ। प्रियाणान्त्वा प्रियवती गं हवामहे, निधिनान्त्वा, जो निधिको पनि मालिक छ, प्रियहरूको पनि इष्ट देवताको पनि मालिक छ, त्यस्ता भगवान हामी सबैका इष्ट हुन्। आहम जाने गर्भधम्मा तमजासी गर्भ, त्यस्ता गणपति भगवान, त्यस्ता गण नायक भगवान हाम्रो स्वरूपमा प्राप्त हुन् भनिएको छ। यहाँ गणेशको प्रार्थना भनेर सुनै भएका भनेर चाहिँ लेखिएको छैन। यति हो, गणका अधिपति, सम्पत्तिका अधिपति, सम्पूर्ण प्राणीका अधिपति हे ईश्वर, हे भगवान, हाम्रो नजिक आइबक्सोस्, हामीसँग प्रसन्न होइबक्सोस् भनेर प्रार्थना गरिएको छ। यसकारण वेदको प्रसङ्गबाट पनि यो कुरा थाहा हुन्छ, यज्ञको अत्यन्त ठुलो महिमा छ। सबै देवताहरूले भगवानको प्रार्थना गर्छन्। को नाम लोके पुरुषार्थ सारविद् पुरा कथानं भगवत् कथा सुधां आपीय कर्णाञ्जलिभिर्भवापः महो विरचेत विनान्तरे पर। जो व्यक्ति मनुष्य भएर भगवानको कथा सुन्न नपरे नै हुन्थ्यो, कस्तो बोर होला, कस्तो झ्याउ होला, कस्तो अप्ठ्यारो होला भन्छ भने यो श्लोकले त के भन्यो, त्यो व्यक्तिको जन्म नै नरेतरम अरे, त्यो व्यक्तिको जन्म नै किन भएको होला। को नाम लोके पुरुषार्थ सार्थ। यदि भगवानको भक्ति बिना व्यक्तिले आफ्नो पुरुषार्थ ठान्छ भने त्यो व्यक्तिको जीवनमा केही पनि पुरुषार्थ प्राप्त हुँदैन। किन भन्दा जति पनि सम्पत्ति कमाइयो, इष्टमित्र कमाइयो, सबै पुरुषार्थ यहाँको लागि मात्रै भयो। यो लोकको पुरुषार्थले केही वर्ष मात्र टिक्छ। तपाईँले यही श्लोकले चाहिँ यस्तो भन्यो, हामी जसलाई पुरुषार्थ भन्न ठाउँछौँ त्यो पुरुषार्थ के पुरुषार्थ होइन। पुरुषार्थ त त्यो हो, तपाईँले आफैभित्र यात्रा गर्न आरम्भ गर्नु पर्यो। अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो, विदेश जानुभयो, देश जानुभयो, नेपालमा घुम्नुभयो, तर आफूभित्र कहिले घुम्नुभयो त नि? यो त संसारको सुख भनेको आदरणीय भक्त सज्जनहरू, एउटा आमाले बच्चालाई खेलाउन दिएको जस्तै हो। आमालाई किचनमा काम गर्नु छ भने बच्चालाई गुडिया दिनुहुन्छ, एकछिन भुलिन्छ बच्चा गुडियामा। बच्चालाई राम्रो लाग्न थालेपछि त्यो गुडिया हुत्याएर जब रुन थाल्छ नि, अनि आमा चाहिन्छ नि। हो त्यस्तै हो, हामी गुडिया जस्तै श्रीमान श्रीमती घर बार परिवार त्यो नयाँ नयाँ गुडिया त हो नि, होइन? पुरानो छाप्रो, खरको छाप्रो टिनको थियो होला, अहिले मार्बललाई पेरिस गरिएको छ, योभन्दा राम्रो हुनलाई अझ राम्रो चाहिएको छ, नयाँ नयाँ गुडिया चाहियो। तर यो सबै गुडिया एक दिन चित्त बुझ्दैन अब, अनि अन्तिममा त्यही परमात्मा प्राप्त हुन्छ। जसरी एउटा बालकलाई आमा चाहिएको छ, त्यसै गरी हामीलाई पनि त्यही परमात्मा प्राप्त नभइकन हामीलाई सन्तोष हुँदैन र सुख हुँदैन।